हजुर कहाँ हिँड्नु भएको? पोखरा भन्नु न। हेलो, हामी चाहिँ पोखराको लागि हिँडिसक्यो होइन। हामी चाहिँ पोखराको लागि हिँडेको। यतिखेर अटो रिक्सामा छौँ, बस पार्कसम्म चाहिँ अटो रिक्सा, त्यसपछि बस चढेर जाँदा। छ्या लाज लाग्यो।
यतिखेर हामी पोखराको नाइट बसमा छौँ। अब हामी भोलि बिहान पोखरामा भेट्छौँ है त। Bye bye.
Hello, good morning Pokhara. आज चाहिँ हामी पोखरामा छौँ। हिजो राति भन्दा आज बिहान पाखा चाहिँ आएर बसेको र आज चाहिँ पोखरा टुरको हाम्रो प्लानिङ छ। अहिले चाहिँ बिहान उठेर फ्रेस भएर चाहिँ खाना खाने तर्खरमा छौँ सिक्किमसँग। एन्ड my छोरी, हेलो भनिदिनु, गुड मर्निङ भनिदिनु, गुड मर्निङ। हेलो गाइस, यतिखेर चाहिँ हामी मुस्ताङ चोकबाट चाहिँ हामी दुईजना, चारजना, पाँचजना दुईवटा बाइकमा गएर घुम्नको लागि जाँदैछौँ। यो हो पोखराको airport, domestic airport. Pokhara night बसमा आएको, बिहान आइपुगेका थियौँ। अहिले चाहिँ यो भाइको र भेनाको बाइक गरेर हामी चाहिँ घुम्न जाँदैछौँ। आज ठ्याक्कै शनिबार परेको भएर भेनाको पनि छुट्टी, भाइको पनि छुट्टी, आनन्द छ। मलाई चाहिँ बाइक चाहिँ के भन्छ हायर गर्नु नपर्ने भयो।
र यतिखेर हामी पोखरा सहरलाई छिचोल्दै पुम्दिकोट डाँडातिर लाग्दैछौँ, जहाँ भगवान शिवको ठुलो प्रतिमा स्थापित गरिएको छ।
सोरेपाटन आइपुग्यो गाइस हामी, सोरेपाटन। आज मौसमले एकदम राम्रो साथ दिइरहेको छ। पानी नपरिदियो भने चाहिँ पोखराको फेरि मौसमको भर हुँदैन फेरि। र हामी यहाँबाट चाहिँ अर्को बाटो लाग्दैछौँ हाइवे छोडेर। बाटो हामी एकचोटि यो कच्ची बाटो कच्ची पिच नहुँदै आएको नि तिमीहरू म
माथि पुगेर फर्केको होइन?
फर्किकन डाँडामै पुगेको हो नि त यही बाटो।
फर्केको होइन? ए।
अनि उताबाट पिच रोडबाट झरेको गाडी देखेर दम परेको म त ट्याक्सीहरू पनि आएको देखेर आचिया यस्तो कच्ची रोडमा कसरी आयो भनेर लाग्यो त बाटो उताबाट पिच रहेछ थाहा नभएर। ओ हामी चाहिँ आएर जाँदैछौँ चाइनिज गुम्बा, उही माथि टुकी हुन्छ भनेको जाने नाम चाहिँ थाहा भएन को लागि जाँदैछौँ। यहाँ चाइनिज गुम्बाहरूले चाहिँ
लिन त आउनु भएको छैन त हौ।
आउनुहुन्छ उनीहरू त अब पर्फेक्ट छ नि, आइहाल्छ नि।
हजुर।
उनीहरू त जानेको मान्छे आइहाल्छ नि। अरे हिँड्नु न हिँड्नु, नरोक्नु न, मलाई अप्ठ्यारो भयो, अलि अगाडि जानु। ए केटाहरू जहाँ पायो त्यहाँ रोकिदिन्छ यार।
भिड भएको।
ए किन म रोकिदिएँ?
किन ब्याक गरेर भन्नु?
5 मिनट पैदल जाने त होला नि, अब बाटै छैन।
हामी त राख्नु होला नि। कहाँ लानु हजुरले?
यता माथि लाने बाटो बाटै छैन के को झर पो झर झर।
सम ड्याडी देखाऊ, ड्याडी देखाऊ, ड्याडी देखाऊ यसरी।
यहाँ त्योसँग लड्नुभन्दा हामी बाहिर हिँड्छौँ किन।
जाम भयो, हामी चाहिँ बाइक तलतिर पार गरेर पाइदल आउँदैछौँ। सो आज चाहिँ मेरो छोरी पनि पुटिङ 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 पारेर हिँड्दैछ, दुःख देखाएन है, ज्ञानी भएर हिँडिरहेको छ। के लगाइरह?
एकदम ठिक छ। यतिको गाह्रो यात्रा कहिले गरेको थिएन।
तर म त एकचोटि उहाँ पनि परेको छु, मनोकामना पनि परेको छु।
आहा, कति राम्रो देखिएको त्यो फेवा त। अन्ततः हामी आइपुगेका छौँ हाम्रो डेस्टिनेसन पुम्दिकोट।
जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेऽवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवं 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 शिवं। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोलवीचिवल्लरी विराजमानमूर्धनि धकद्धकद्धकज्जलज्जलाटपट्टपावके किशोरचन्द्रशेखरे रतिः प्रतिक्षणं मम।
टाइगर के छैन? टाउको मात्रै छैन। हेलो गाइस, हामी चाहिँ यतिखेर पुम्दिकोटको यो के भन्छ शिवजीको चाहिँ दर्शन गरेर चाहिँ फर्किँदैछौँ। दर्शन गर्न चाहिँ हामीले 3 थाल भात खिचेर आएको हो, त्यसमा चाहिँ हाम्रो केही भन्नु छैन। दर्शन गरियो,
मुख जुठो होला, मन चोखो थियो।
सही हो, ल्याउँछु पारले है। यहाँ चाहिँ पनि धेरै काम गर्ने मान्छे रहेछ। अहिले चाहिँ एकदम फ्री रहेछ।
भौतिक रूपमा पुरा तयारी भइसकेको रहेनछ।
हजुर, पामे चाहिँ हो, पामे जाम भन्दा साइक्लिङ गरेर गएको त हो। खै आइसक्रिम, यता आइसक्रिम भन्नु, आइसक्रिम कहाँ देख्यौ र तिमीले?
पानी खाने।
यो ठाउँको नाम मेतलाङ। यो पोखराको मेतलाङमा भएको हात ल पिङको चाहिँ यो टुप्पोमा चाहिँ हामी प्रवेश गरेको छौँ। प्रवेशको लागि चाहिँ एकजनाको 100 रुपियाँ, हामी चारजना 400 रुपियाँको टिकट काटिसकेका छौँ र हामी जाँदैछौँ। ल तपाईँ पुनः पिङ खेल्नको लागि छुट्टै टिकट लाग्छ अरे, त्यसपछि हातमा चढ्नको लागि पनि छुट्टै टिकट लाग्छ अरे। सो तपाईँ पनि आउन चाहनुहुन्छ भने आउनुहोला।
यही हो पोखराको मेतलाङ डाँडामा भएको मनोरञ्जनको ठाउँ। स्विङ छ, देख्न सक्नुहुन्छ र यहाँबाट पोखरा सिटीको भ्यू पनि देख्न सक्छौँ।
तलतिर स्विङ चलिरहेको छ, स्विङको लागि पनि टिकट लाग्दो रहेछ। र यतातिर यो भाइरल हात है, यो यसमा चढेर फोटो खिच्ने, भिडियो गर्ने। यो हातमा चढ्नको लागि पनि फेरि पैसा लाग्दो रहेछ, टिकट छुट्टै। र त्यसको लागि चाहिँ यति धेरै मान्छेहरूको लाइन छ। सो यसमा धेरै टाइम वेस्ट हुने भएकोले हामीले चाहिँ पिङ मात्रै खेल्ने, नानीलाई पिङ मात्रै खेलाउने, हामी खेल्ने भन्ने सोच गरेको छ।
खेल्न पनि पालो कुर्नु पर्ने रहेछ। यहाँ चढ्न पनि पालो कुर्नु पर्ने रहेछ।
हाई
छैन
सानोलाई पिङ चाहिँ खेलाउनु पर्यो है।
बाबरी रङ्गमा रङ्गिएर, बाबरी रङ्गमा रङ्गिएर,
मलाई माया गर, साँचो माया गर, निधरीको मात झैँ मलाई माया गर।
मलाई माया गर, साँचो माया गर, निधरीको मात झैँ मलाई माया गर।
के भयो र?
के भयो होइन, कस्तो हुँदैछ टुर भनेर, फ्यामिली टुर कस्तो हुँदैछ आजको, कतिको रमाइलो हुँदैछ, प्रतिक्रिया दिनु 96।
इन्जोय इन्जोय। आज चाहिँ मौसमले बहुत साथ दिएछ, एकदम दामी भयो।
ल पानी परेन त्यही ठुलोतिर है।
पानी परेन सबभन्दा ठुलो कुरा, पोखरामा पानी परेन आज हामी घुम्नु भनेको।
हेलो 96, बन्जी जाने हो
बन्जी नगर्ने हो के अरे, जान्न नगर्नु।
नगर्ने हो? हो, अनि कहाँ जाने इच्छा छ त नि?
अब रेस्टुरेन्ट जाने कि
ओके
अलिक मिठो खाना पाउने ठाउँमा, खोजेको जति पाइने ठाउँमा होइन,
हजुर
जाने टक्क मजाले।
ओके
त्यहाँ जाने त
ल हुन्छ 96, बाई। कहाँ जाने अब हामी?
रेस्टुरेन्ट खाना खान जान्न,
हेम्जा जाने कि नजाने अरे? हेम्जा जाने कि नजाने अरे?
हेम्जा किन जाने होला हामी? खाना खान कि बन्जी गर्न?
के के छ मलाई थाहा छैन, सुनाउनु त क्याप्टन साहब।
हेम्जामा राम्रो पाइन्छ खाना।
तेलमा खाएँ म त हेम्जाको।
हिँड्नु न, कहाँ राम्रो हुन्छ त्यता।
अब भने हामी कुरिन्टारतर्फ लाग्छौँ। भोलि बिहानै उठेर गोर्खा मनोकामनाको दर्शन गर्नेछौँ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई एक लाइक र सक्दो सेयर पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुनः अर्को भिडियोको साथ उपस्थित हुने बाचासहित अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।